के भयो अरे, के भयो अरे?
सर, मेरो घाउ छ त।
के भएर घाउ भएको?
यो माने एक्सिडेन्ट भएको थियो मेरो।
अनि त्यो त जाति भइसक्यो, घाउ त सुकिसक्यो त। त्यो घाउले मैले के गर्नु?
माने मलम लिनुपर्छ।
त्यो घाउ त जाति भइसक्यो त।
मागेँ।
मैले के गर्नु?
तपाईँ नै किनिदिनु बाहिर।
के चाहिँ चाहिएको?
मलम, मलम।
मलम चाहियो? मेरोमा छ मलम लाउने? मेरोमा मलम छ लाउने?
मलम।
होइन, चाहनु चाहिँ के चाहेको मबाट?
होइन, मलम।
तर नेपाली मान्छे भएर भिख माग्नु सरम लाग्दैन? हँ?
भिख त माग्नु खराब लाग्छ।
हट्टाकट्टा छ, त्यो शिरको घाउ त जाति भइसक्यो त, किन यहाँ भिख माग्नु जरुरी छ?
होइन, खराब लाग्छ त।
हँ? म आफूले आफूलाई भिखारी भन्दा गर्व लाग्छ? यहाँ हेर्नु नि, यहाँ हेर्नु त, आफूले आफूलाई भिखारी भन्दा गर्व लाग्छ? अनि किन हट्टाकट्टा शरीर छ, हात खुट्टा छँदैछ, 10 रुपियाँ मागेर के गर्ने? 10 रुपियाँले दबाई पनि आउँदैन। यो चाहिँ अब म सोसियल मिडियामा हालिदिन्छु, बुझ्यो? तपाईँको नाम के हो? नाम नभने मान्छेले त अनुहारले चिनिहाल्छ नि। रक्सी खाने, रक्सी खाएर लडेको होला नि त।
रक्सी खानुको लागि मागेको।
किन माग्नु? हट्टाकट्टा छ, 10 रुपियाँले के गर्छ? 10 रुपियाँले न दबाई आउँछ न जातिको बदनाम गर्छ।
खाना किनिदिनु अलिकति।
होइन, नेपाली जातिको बदनाम गर्छ 10 रुपियाँ मागेर?
खाना किनिदिनु।
खाना 10 रुपियाँमा खाना आउँछ?
जतिको पनि आउँछ, खाना किनिदिनु।
ल, जति पनि आउँछ भने तिम्रो यो फेसबुकमा, युट्युबमा सबैमा आउँछ, बुझ्यो?